दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिकाभित्र पर्ने थापाथलीको पौरखी बस्तीमा छौँ। विशेष गरी यहाँ एकजना वृद्ध आमा हुनुहुन्छ जसको चाहिँ छोरा यति बेला जेलमा छ। उहाँ र श्रीमान यही ठाउँमा बसोबास गर्नुहुन्थ्यो। श्रीमान श्रीमती दुवैजना बिरामी हुनुहुन्छ। पुष्पा कसाई भन्ने आमाको कुरा गर्दैछु म। श्रीमान श्रीमती दुवै रोगी हुनुहुन्थ्यो। यो ठाउँमा बसोबास गरिराख्नु भएको थियो लामो समयदेखि। यो रहर होइन, बाध्यता थियो यो सुकुम्बासी बस्तीमा बस्नलाई। यो ठाउँमा गत 11-12 गते परेको पानीले ठुलो क्षति भयो। यो टोलहरू सबै डुबे, उहाँका घरहरू पनि डुब्यो। मुस्किलले ज्यान जोगाउनु भयो। पानीमा डुब्दा डुब्दै टोलका व्यक्तिहरूले उहाँलाई यो ठाउँबाट निकालेर उद्धार गरे। तर उहाँको उद्धार हुन नसकेको कुरा चाहिँ उहाँका नागरिकता, उहाँका सरसामान, खानेकुरा, भाँडाकुँडाहरूको उद्धार हुन सकेन। उहाँ त बाँच्नुभयो, तर उहाँका सरसामानहरू अहिलेसम्म भेटिएका छैनन्। जति सरसामानहरू छ यो पछाडि देखिएका सरसामानहरू पुनर्प्रयोग हुने खालका छैनन्। अधिकांश फर्निचरहरू टुक्रिएको अवस्था छ। पानीले भिजेको आज पाँचौँ दिन यहाँका नागरिक स्तरबाट यहाँको एउटा चर्च रहेछ, त्यसले र एउटा संयुक्त नागरिक पार्टीका आमूल परिवर्तन नागरिक पार्टीका पदाधिकारीहरू आएर उहाँको घर सफा गरिदिने र उहाँका सामानहरू निकालेर सफा गरिदिँदै हुनुहुन्छ। तर जति पनि सामानहरू यहाँ छन् ती सामानहरू पुनर्प्रयोग हुने अवस्था छैन। आज हामी यो छोटो कुराकानीमा, आजको हाम्रो छोटो भिडियोमा यिनै आमा पुष्पा कसाईको कथालाई तपाईँहरूमाझ समेट्छौँ, उहाँको दुःखलाई तपाईँहरूमाझ समेट्छौँ। कृपया पुरा भिडियो हेर्नुहोला। यो रहर होइन, बाध्यताको कथा हो दर्शकवृन्द। यो रहर होइन, बाध्यताको कथा हो। यहाँनिर यति बेला यो 5 दिन बितिसक्दा उहाँ जस्ता यहाँनिर 180 भन्दा बढी परिवार पीडामा हुनुहुन्छ। तर नजिकैमा रहेको काठमाडौँ महानगरपालिकाले कुनै पनि समन्वय गरेको छैन, कुनै पनि सहयोग गरेको छैन। सिंहदरबारबाट करिब 800 मिटरको दूरीमा रहेको यो बस्तीमा अहिलेसम्म कुनै पनि मन्त्रीज्यूहरूको नजर पर्न सकेको छैन। उहाँहरूले यो ठाउँको पीडालाई देख्न सक्नु भएको छैन। सम्भवतः कुनै पीडा हुनको निम्ति कुनै ठुलो विकसित देश अथवा धनी व्यक्ति हुन पर्थ्यो होला। यो ठाउँका सुकुम्बासीहरूको पीडालाई माननीय मन्त्रीज्यूहरूले, माननीय सांसदहरू कसैले पनि देख्नु भएन। यसै ठाउँबाट जितेर जानुभएको माननीय यो बाढी आउँदै गर्दा कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो, तर पनि उहाँ अहिलेसम्म यो बस्तीभित्रका पीडाहरू के हुन्, यहाँका व्यक्तिहरूको, यहाँका स्थानीयहरूको पीडा कस्तो छ सोध्न आउनुभएको छैन। हामी चाहन्छौँ तपाईँहरू यो ठाउँमा आएर बुझिदिनुहोस् र यो ठाउँको पीडामा, यो ठाउँको चोटहरूमा छिटोभन्दा छिटो मलम लागोस् हामी चाहन्छौँ। अबको क्रममा पुष्पा कसाईसँग गरिएको छोटो कुराकानी तपाईँहरू माझ राख्छौँ। कृपया मैले अगाडि नै विनम्र अनुरोध गरेँ, उहाँको सहयोगको निम्ति सरकारवाला निकायसम्म यो भिडियो सामग्री पुगोस् भन्नको निम्ति तपाईँले यो भिडियोलाई जति सक्दो सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। आउनुहोस्, सुरु गरौँ।
मेरो त अब पानी खाने जार पनि छैन, के पनि छैन, घर पनि भत्क्यो, ऊ सामान सबै ऊ राख्नु पनि छैन केही पनि। अब सुत्ने, अब भरे कहाँ सुत्ने, ओछ्याउने पनि छैन, ओढ्ने पनि।
हिजो अस्ति चाहिँ कहाँ बस्नुभयो तपाईँहरू यो बाढी आइसकेपछि?
गुदेश्वरी स्कुलमा बसेको,
त्यसरी स्कुल भने कहाँनिर?
यहाँ माथि छ।
खानाहरू चाहिँ के खानुभयो? केही नगरपालिकाले अथवा सरकारको तर्फबाट?
संस्थाले दिएको खायौँ,
भोकै त बस्नु परेको छैन
भोकै त बस्यौँ न, आज त भोकै छु।
अहिलेसम्म।
आजसम्म खानु छ, 12-1 बजिसक्यो है।
आज त खानु पाइएन, पकाउने भएको छैन, पकाउने ठाउँ पनि पकाउने
हजुरको चाहिँ के के कुरामा क्षति भयो आमा यहाँनिर?
क्षति त सबै भयो,
केही बाँकी रहेन
ओढ्ने ओछ्याउने खाटहरू दराजहरू सबै केही पनि छैन।
है? ओहो,
बाल्टिन एउटा पानी खाने पनि एउटा जार पनि छैन, सबै।
हजुर,
अरूभन्दा नागरिकताहरू सबै लगिदिएको छ।
केही रहेन बाँकी।
नागरिकता 3, 4, 5वटा लगेको छ नागरिकता।
हजुर, यो हजुर पछाडि खोलिराखेको चामलको बोरा हजुरको हो?
अनि पर्ची मेरो
हजुरै हो।
उहाँको खै ल्याउनु त अलिक चामल। ओहो, ल त, यो पानीले भिज्यो,
खानै पाएन,
के छ त्यो प्रयोग गर्न मिल्ने छ?
मिल्दैन
उही छ।
खानै नपाए
यो चाहिँ थापाथली है, यो थापाथली पौरखी बस्ती, सुकुम्बासी बस्तीको अवस्था। यो यहाँ दिदी हुनुहुन्छ, यो दिदी बिमारी हुनुहुन्छ र यो दिदीको घरको सबै सामानहरू हामीले निकालेर
के
ओहो, गनाइसक्यो त।
गाँडै बनाएको।
आमा चाहिँ बिरामी भन्ने सुने, के को बिरामी हो तपाईँ? अलिकति दमको बिरामी।
दमको बिमार छ, दम केही गर्ने हुँदैन, बढिहाल्छ सास दाल।
परिवारमा चाहिँ को को हुनुहुन्छ? छोराछोरी को को हुनुहुन्छ?
छोरा छ एउटा जेलमा छ, पुलिसहरूले पक्रेर अब त्यो एउटा मोबाइलमा परेको रे, मोबाइल कुन कुन चाहिँले ल्याएर दिएछ, अनि त्यसलाई पक्रेर लग्यो।
अरू चाहिँ निक्ल्यो। अब मेरो त 12,000 पैसा तोकियो, धरौटीमा पैसा छैन एक रुपियाँ पनि। 12 छैन, मसँग 500 त हुँदैन, अनि 12,000 कहाँबाट ल्याएर तिर्नु त मैले?
12,000 पनि धरौटी नभएर अहिले छोरा हिरासतमा छ।
अनि छोरा जेलमा लगेको, अहिलेसम्म छोडिदिएको छैन,
यस्तो अवस्थामा तपाईँले भन्नुभयो 500 पनि नहुने परिवारमा आज यो किसिमको वज्रपात पर्यो है।
पैसै छैन, अनि के गर्नु? अनि त्यसैले ल अनि जेलमा लग्यो। जेलमा अहिले पनि साउन 2 गते लगेको, अहिलेसम्म छोडेको छैन, त्यही 12,000मा परेको
12,000 रुपियाँ तिर्न नसक्दा अहिलेसम्म
छैन। न त उस बेलै निक्ल्यो नि 12,000 भयो। अब पैसा हुने निक्लिहाल्यो, पैसा नहुने लग्यो।
हजुर। यहाँनिर अब तपाईँ त अहिले यहाँ सिंहदरबार जो प्रशासनिक अड्डा भन्न चिनिन्छ, मन्त्रालयहरूको नजिकै तपाईँको घर छ, यहाँ बस्नु भएको छ सुकुम्बासी बस्तीमा। हुन त तपाईँको रहर त होइन होला, यो बाध्यता पनि होला, केही छैन।
घरै छैन, अनि के गर्नु घरै?
सरकारको तर्फबाट अहिलेसम्म यो सुकुम्बासी बस्तीका कसैलाई केही पनि सहयोग भएन, यो चाहिँ किन हो? तपाईँहरूलाई किन चाहिँ यस्तो अवज्ञा गर्यो अथवा अवहेलना गर्यो जस्तो लाग्छ आमा हजुरलाई?
अब के गर्नु, अब यस्तै, अब के गरे गरे, अब बस्ने ठाउँ छैन। घरिघरि आएर बाढीले लान्छ भने लाने थियो होला, वल्लो छिमेकीले अनि आएर घिस्याएर लगेको मलाई। यति यति त भइसक्यो पानी।
यहीँ राति छिरेको कि बिहान?
राति खै 12-1 बजीतिर होला,
तपाईँ यहीँ भित्र हुनुहुन्थ्यो?
भित्रै निदाएको रहेछु।
भित्र सुत्दा सुत्दै पानी छिरेर भिजायो तपाईँलाई है?
भित्र सुत्दा सुत्दै अलिकति उताबाट अलिअलि पसेको थियो, यताबाट त अनि अलिअलि अलिअलि गर्दै गर्दै त्यहीँ खाटमा बसिरहेको थिएँ। खाट त उचालेर सबै उता छेक्छु उता छेक्छु, छेक्नै नसक्ने यति यति भइसक्यो। ढोका यसरी पाट लाएर उ गर्छु, गर्दा गर्दै त्यतिकै छोडेर हिँडेको। यति यति भइसक्यो। एकछिन बसेपछि लाने पनि थियो।
कसरी निक्लिनु भयो त तपाईँ यहाँनिरबाट?
म निक्लिन आँटेको थिइनँ, म यता यता गर्दै थिएँ। यहीँ छिमेकीले, यहाँकै छिमेकीले हिँड कान्छाको आमा जाउँ, हिँड अब लान्छ हिँड हिँड भनेर अनि हामी अनि उसले दोहोऱ्याउँदै लड्दै गर्दै गएको। अनि पछि नागरिकता लिन आउनु पऱ्यो, अब नागरिकता सबै लग्यो झ्याउ हुन्छ भनेर लिन आउनु खोज्दा पुलिसले छेक्यो, आउनु दिएन।
ए
ज्यान बाँच्यो भने सबै कुरा बन्छ।
यहाँनिर पहिले काठमाडौँ महानगरपालिकाले यो बस्ती हटाउन धेरै प्रयास गरेको थियो।
अहिले पनि
अहिले यो विपदको बेलामा चाहिँ उहाँहरू तपाईँको साथमा आउनु भएको छ कि छैन? तपाईँलाई खानपिनको निम्ति केही
आएको छैन, केही सहयोग पनि छैन, आएको पनि छैन।
सहयोग गरेको छैन?
भत्काउने उनीहरूलाई त झन् खुसी भइरहेको छ,
बालेन शाह यति बेला तपाईँहरूको पीडा देखेर खुसी भएको छ जस्तो लाग्छ है।
खुसी भएको छ, ऊ त खुसी भएको छ अहिले। अहिले भत्काउनु त खोजिरहेको छ नि।
दुःखी नै हुन्छ उहाँ पनि, दुःखी नै हुनुहुन्छ होला नि।
हजुर
तर बालेन शाहले त स्ट्याटस लेख्दै तपाईँहरूप्रति एकदम उ गरेर सुरक्षित रहनु होला भनेर त उहाँले भन्नुभएको थियो।
खै त नि, मैले त देखेको छैन अहिलेसम्म, देखेको छैन, थाहा छैन मलाई अहिलेसम्म थाहा
तर उपस्थिति देखिएन यहाँनिर है। खानपिनको लागि आफ्नै ठाउँको जनता, आफ्नै नगरपालिकाको जनतालाई उहाँले गर्नुपर्ने भूमिका चाहिँ उहाँले निभाउन सक्नु भएन।
छैन, खै मलाई त थाहा भएन।
हजुर
अब त्यो खाना पनि यति यति पनि कहाँ कहाँ गएर खायौँ। अनि एकपल्ट चाहिँ त्यहाँ बाँड्यो, त्यहाँ खायौँ। अनि एकपल्ट त्यहाँ पुलिसले बेलुका पुलिसले त्यो दुईजनालाई अनि त्यो खायौँ।
हजुर।
अनि त्यहाँदेखि खै नगरपालिकाले गरेछ भन्ने जस्तो लागेन,
अहिले चाहिँ तपाईँहरूलाई सरकारले अथवा नगरपालिकाले के गरिदियो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने लागेको छ आमा?
लागेको छैन। अब यस्तै अब राम्रो बस्नुहुन्थ्यो, राम्रो गर्थे हुन्थ्यो भन्ने जस्तो लागेको छ।
के गरिदियो हुन्थ्यो जस्तो लागेको छ?
अब त यी अब त के, अब बस्ने सस्ने एक नाङ्गा त भइहाल्यो, अब त केही पनि छैन।
सुकुम्बासीबाट पनि अझ तल्लो स्तरमा झरियो होइन त अब त।
सुकुम्बासीबाट पनि परे कहाँ कहाँ नि अब खाने बस्ने बस्ने मात्रै भएर के गर्नु, त्यो टहरा मात्रै भएर होइन। अब केही त अरू त छैन छैन। अनि ऊ यस्तो भएको छ, यस्तो यस्तो सबै केही पनि छैन।
त्यही त, यो सामान त कति कुनै पनि सामानहरू काम लाग्ने जस्तो त देखिएन अहिलेको अवस्थामा।
त्यही त काम लाग्छ त यस्तो। अब हेर्नु अब एउटै काम लाग्छ, कबाडी सबै कामै छैन, दाउरा बाल्नु।
अब के गर्नुहुन्छ त आमा? यो त कस्तो बिजोग अवस्था हेर्नुहोस् त, बडो दुःख लाग्यो हामीलाई।
अब के गर्नु, अब होला नि भगवान्ले हेर्ला नि, अब के थाहा, अब थाहै छैन अहिलेसम्म मलाई नै। अब के हुन्छ थाहा छैन।
हजुरको श्रीमान चाहिँ हुनुहुन्न?
फेरि मान्छे हो
के भन्नुहुन्छ उहाँले चाहिँ? अब यो बिजोग अवस्था छ, यति बेला यहीँको टोलको विभिन्न व्यक्तिहरू, पार्टीका मान्छेहरू आएर पनि सरसफाइ गरिदिइराख्नु भएको छ तपाईँको घरलाई। अब हजुर, कस्तो लागेको छ आज उहाँले सहयोग गर्दै गर्दा चाहिँ?
सहयोग गरिराखेको छ, राम्रो भयो नि, अहिले राम्रो भयो, अलिक फराकिलो भयो, हिँड्नु पाएँ, बस्नु पाएँ अलिकति भए पनि।
हजुर
न त ऊ बसेर बाहिरै सुतेको थिएँ, ऊ त्यो एउटा माथिबाट तेर्साइदिएछ खोलाले, त्यही माथि सुतेको रातभरि, राति राति अस्तिदेखि।
हजुर।
अनि कहाँ जानु अब जहिले पनि सुत्ने ठाउँ।
अहिले तपाईँको घर चाहिँ सफा गर्नेहरूलाई चिन्नुहुन्छ? को को आएर सफा गरिराख्नु भएको छ?
अब चिन्नु त अब अहिले त चिन्छु, अब मेन मेन चिन्छु, यहाँकै हो,
चिन्नुहुन्छ? यहीँको अभियन्ताहरू हुनुहुन्छ है?
चर्चवाला हो, चर्चहरू चर्च।
काम गरेर चिन्नुहुन्न उहाँले? त्यो काम गरिरहेकालाई चिन्नुहुन्छ?
चर्चको
हजुर,
काम गरिरहेका त्यहाँ सफा गरिरहेकाहरूले।
सफा गर्नेहरू त अब कुनै कुनै चिन्छु, कुनै कुनै चिन्छु, त्यही हो।
विदेशीहरू पनि आज तपाईँको घर सफा गर्न आइपुगेको छ है।
विदेशीहरूले गर्नुभएको छ। म अहिले पनि उहाँ भाँडा माग्दैछु,
हजुर।
के भन्नु,
अब आमा यति बेला यति बेला तपाईँको कुराकानी देशभरिबाट सबै नेपालीहरूले सुनिराख्नु भएको छ। सम्बन्धित निकाय, सरकारवाला निकाय, मन्त्रालयहरूले पनि, तपाईँ बसोबास गरिराखेको नगरपालिकाका प्रमुखहरूले पनि यति बेला हाम्रो कुराकानी सुनिराख्नु भएको छ। उहाँलाई के भन्नुहुन्छ त आमा तपाईँ यो आजको हाम्रो यो ऊबाट छोटो कुराकानीबाट, मिडियाबाट?
केही भन्नु सक्दिनँ। अब नगरपालिकाहरूलाई त के भन्नु, अहिलेसम्म मलाई सहयोग पनि गरेको छैन, केही गरेको छैन। अब बिरामी भइरहेको छु, बुढा अहिले भर्खर छैन, त्यो त झन् खतम छ, कलेजोमा घाउ भएको पहिला, अनि त्यतिकै त्यतिकै जिउन्दै जिउन्दै अहिले त यत्रो सुकेर केही पनि छैन।
है
अनि हामी त बर्बादै भएको छौँ, छैन पसल गर्ने पैसा पनि छैन। पहिला पसल गर्थेँ, अहिले केही छैन।
हजुर।
त्यो भाँडाकुँडा पनि त्यो पसलको पहिलाको राखिराखेको थिएँ कसेर, पछि केही गर्नु चाहिन्छ नि भनेर राखेको, त्यो पनि हजुर।
यहाँनिर पसल थियो हजुरको? यहाँनिर पसल थियो हजुरको?
पहिला सानो त्यो पानी चटपटे राखेको थिएँ, पानीपुरी, हजुर बेच्थेँ।
ए, चटपटे पानीहरू, पानीपुरीहरू बेच्नुहुन्थ्यो। हजुर।
अनि ऊ र्याकहरू पसल गर्ने र्याकहरू त्यता सबै छैन अब त केही पनि। अब कसले कसले हेर्छ त, के गर्नु,
अब के गर्ने त आमा भविष्यमा, अब के गर्ने त? हेर्नुहोस् त, यो बिजोग अवस्था छ। अब सरकारको तर्फबाट केही होला भन्ने आशा मात्रै हो, भरोसा गर्न सकिने अवस्था छैन।
आशा छैन। सरकारले हामीलाई देला भन्ने आश पनि छैन, केही पनि छैन। कसैले देला भन्ने बरु अरूले दिन्छ अलिअलि, सरकारले दिँदैन।
सरकारमा भरोसा गर्न सकिने अवस्था रहेन।
छैन, छैन भरोसा। सरकार नगरपालिकामा केहीमा पनि भरोसा छैन।
अब यति बेला तपाईँको कुराकानी मेयर बालेन्द्र शाहले सुनिराख्नु भएको छ भने के भन्नुहुन्छ आमालाई? तपाईँको छोरा जस्तै हो उहाँ पनि,
बालेन्द्र शाहलाई के भन्नु, त्यो दिए हुन्थ्यो, हामीलाई सहयोग गरे हुन्थ्यो, अलिक सुविस्तासँगले बस्नु दिए हुन्थ्यो, हल्ला नगरे हुन्थ्यो, त्यसो भन्छु।
केही सहयोग गरे हुन्थ्यो।
घरिघरि जुरुक जुरुक खान्छु, अनि के गर्नु, कता जानु, कहाँ के गर्नु, के खानु भन्ने जस्तो हुन्छ। अनि बस्नु दिए हुन्थ्यो राम्रो गरे कि अब हेर्नु त्यो पनि त कुनै कुनै ठाउँ।
रुन मन लाग्दैन आमा यो बस्तीको यो अवस्था देख्दा?
हजुर
मन रुँदैन यो बस्तीको यो अवस्था देख्दा?
रुन्छ नि, कति रुइरहेको छु, रुइ त राखेको छु नि, रात दिन रुइरहेको छु।
हजुर।
भित्र पस्नु नसकेर मलाई सहयोग गरे सबैले भयो, त्यति भए पनि मलाई अरूलाई धन्यवाद दिन्छु, मलाई सहयोग गर्नेहरू।
आज 5 दिन बितिसक्यो बाढी पसेको है,
5 दिनसम्म यत्तिकै कपडा लाउने त छैन, अनि यति एउटै लुगा लायो, उता गयो उता गयो, के गर्नु, कपडा त फेर्नु छ।
उपाय नै केही छैन, उपाय नै केही रहेन है।
हजुर छैन।
आमा अन्तमा छौँ, तपाईँको नाम बताइदिनुहोस् न, हामीले कुराकानी गऱ्यौँ, तपाईँको नाम पनि सोधेनौँ।
भइहाल्यो। मेरो नाम पुष्पा कसाई।
हजुर। पुष्पा के?
कसाई।
पुष्पा कसाई। हुन्छ आमा, तपाईँको यो पीडामा छिटोभन्दा छिटो मलम लागोस्, सरकारवाला निकायको ध्यान जाओस्, हाम्रो कामना छ। यो कुराकानी गर्नुभयो, यो जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद आमा।
हस्, हजुरहरूलाई पनि धन्यवाद।